तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, मेरो बहिनी सलिनाको पनि एउटा युट्युब च्यानल छ, सलिना साम्पाङको। तपाईँलाई म डिस्क्रिप्सनमा दिन्छु, तपाईँले सलिना बहिनीको पनि च्यानललाई लाइक, सेयर, कमेन्ट माया गरिदिनुहोस्, सब्सक्राइब पनि। स्वागत छ तपाईँलाई सहयोग खबर युट्युब च्यानलमा। गाउँको हालखबर सहयोग खबर। र आज चाहिँ म पिकनिकमा जाँदैछु। हाम्रो पिकनिक चाहिँ तिनजना खालि छौँ हामी, म, मगेश, जनम। र हामी चाहिँ जङ्गलमा जाने हो। र सबै प्लानिङ मगेशले मिलाएको रहेछ, कता छ के पनि छैन, मलाई खालि मासु लिएर आउनु खालि भन्यो। र मासु पनि मैले पण्डित दादाकोमा भनिसकेको छु। हेरेर जानुहोस्, जोडिँदै जानुहोस् सहयोग खबरको युट्युब च्यानलमा। र अहिले चाहिँ म यहाँनिर पण्डित दादाकोबाट मासु लिएर आउँदैछु, आउँदैछु होइन, सरी, जाँदैछु। अब चाहिँ क्रिकेट जानुपर्छ। हेरौँ मगेशले कस्तो चाहिँ प्लानिङ गरेको रहेछ। कहाँ गएको तिमी चाहिँ?
म यता पिकनिक खेल्नु।
डेक्ची देखाइदेऊ त।
यहाँ हेर्नुहोस् होला है, हल्का।
कहाँ छ तिम्रो पिकनिक चाहिँ?
हाम्रो पिकनिक फलैचाको अलिकति मुनि।
तिम्रो युट्युब च्यानलको नाम भनिदेऊ त यहाँनिर।
#TungSungVlogsलाई पनि सब्सक्राइब गरिदिनुहोस् होला।
अन्त? अन्त के गरिदिनु?
त्यहाँपछि लाइक पनि गरिदिनुहोस् होला है हाम्रो #TungSungVlogs।
Okay, by गरिदियो अब।
Bye bye guys.
Final guys, cricket आइपुगेँ म। मगेश परनिर दोकानमा रहेछ। के गर्दैछ मगेश? कस्तो कस्तो प्लानिङ गरेको छ नि? फर्स्ट एक इन्च खालि रहेछ नि भन। ह्याप्पी न्यु इयर है।
Same to you.
Phone गर्दा त उठाउने गरे यहाँ। ल्या पिस पनि गरेन। त्यहाँ बिच यति साह्रो घरमा बिजी थियो कि सबै पिकनिकमा गइसकेको थियो। र अहिले चाहिँ हामी यहाँनिर चिकनमा एकदम दहीहरू हालेर साथीले मसलाहरू हालेर एकदम मेरिनेट गर्दैछ।
पातला छ नि त पुरा।
कसको ल्याएको पातला दही?
चिकन टिक्का। हाम्रो यो सहयोग हवल गाउँघरको हालखबर त चिन्छ होला होइन?
को कोलाई देखेर थुकाइसक्यो होला है, नाम मेन्सन गर्नु चाहन्छु म सृष्टिको। र अहिले चाहिँ हामी जङ्गलमा जाँदै थियो, जङ्गलमा मङ्गल गर्नु। र तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, मेरो बहिनी सलिनाको पनि एउटा युट्युब च्यानल छ, सलिना साम्पाङको। तपाईँलाई म डिस्क्रिप्सनमा दिन्छु, तपाईँले सलिना बहिनीको पनि च्यानललाई लाइक, सेयर, कमेन्ट माया गरिदिनुहोस्। साथी चाहिँ हामीले जग्गा चाहिँ यहाँनिर चोइस गऱ्यौँ छान्यौँ पिकनिकको लागि, किनभने एकदम शीतल पनि रहेछ। र अब चाहिँ हामी दाउरा खोज्नु जाँदैछौँ। यहाँनिर देख्नुहुँदैछ जनमले, मगेश साम्पाङले र सहयोग खबरले दाउरा खोजेको। जोडिँदै गर्नुहोस् तपाईँहरू सहयोग खबरको युट्युब च्यानलमा। अब चाहिँ हाम्रो आगो, जनमले आगो फुक्दैछ। यतानिर मगेश पनि क्याप्चर गर्नुमा रेडी छ।
आमामामा। र हामी चाहिँ मासुलाई यो झिरमा उन्नुपर्छ हो। यो त इलायची चिकन हो। अब इलायची गनाउँछ गनाउँदैन, अलैँची हाल्नु त हालेको मैले।
मगेश साथीले चाहिँ यहाँनिर एकदम झिरमा मासु उन्दैछ, बुन्दैछ।
यो चाहिँ होटल म्यानेजमेन्ट गर्दा सिकेको होइन। काम भनेको यति बेला खालि लाग्दछ होटल म्यानेजमेन्टको हो, पकाउनुमा खालि। र तिनवटा तार छ, तिनवटा तारमा एक एकजना आफू आफूले पोल्नुपर्छ। जसले राम्रो पोल्छ त्यसले खान्छ नि होइन।
हाम्रो यहाँनिर एकदम मासु रेडी भइसक्यो।
के भन्नु?
निम हाल्यो कि लास्टमा हाल्छौ?
मासुलाई चाहिँ होइन, पकाउँदा अब आगो कम्ती हालेर पकाउनुपर्छ। त्यो बुटुटु आगोमा पकायो भने चाहिँ अब त्यो डढ्छ खालि क्या बाहिर बाहिर। त्यही भएर चाहिँ आगो चाहिँ पकाउँदा चाहिँ यसरी पकाउनुपर्छ। पहिला आगो फुक्यो होइन, कोइलामा खालि।
अस्ति घुम फेस्टिभलमा मैले कबाब खाएको थिएँ, चिकन कबाब। यतिको कति थियो भन त? त्यो पनि थाहा गनेको पनि थिएँ मैले, सिक्स पिस थियो कि 100 रुपिस। बिजनेस पोलिसी त है।
आज हामीलाई पनि तिर न अन्त, तिमीलाई सातवटाको 100 पिस, 100 रुपिस भन्दा पनि कति?
र मलाई चाहिँ मासु पोलेको देखेर एकदमै थुक आइसक्यो। चोखे त लाग्दैन होला कसैको पनि।
मासु चाहिँ हाम्रो अब पाकिसक्यो फाइनल अलिकति भयो नि होइन, र पनि अब राम्रो पकाएकै राम्रो नि त। मासु पाकेको त कसरी चिन्छ भन्दा, ए खै भिडियो बनाउन।
बनाउँदैछु।
ए, मासु पाकेको त कसरी चिन्छ भन्दा चाहिँ होइन, तपाईँले यसरी टुटाउँदा चाहिँ भित्र रातो चाहिँ हुनु भएन। यसरी रातो चाहिँ अब हाम्रो त रातो छैन, सेतै भइरहेको छ हो। मासु चाहिँ त्यसरी चिनिन्छ, पाक्यो पाकेन। अब हामी अन्डा पकाउँछ हो, अन्डा पनि यसरी नै पोलेर फेरि हो, कहाँ कम्ती गर्छ हामी फेरि सबै पोलेर खालि खान्छ।
दुई दुईवटा फोन चाहिँ दुई दुईवटा युट्युब च्यानल क्याप्चर गर्दैछ यहाँनिर, एउटाले चाहिँ मेरोले क्याप्चर गर्दैछ। यहाँनिर मगेश साथीले एकदमै ट्यालेन्टेड मान्छे छ। गर्दै थिएँ, मगेश साथी एकदमै ट्यालेन्टेड छ। आज त मैले यहाँनिर नयाँ कुरा पनि सिक्नेछु, अन्डा पकाउनु, त्यो चाहिँ पोलेर पनि पकाउँदो रहेछ अन्डा पत्तामा, पत्तामा।
यो मान्छेले अघि मासुमा हालौँ भन्थ्यो नि त हो। मासुमा हाल्यो भने त्यो अन्डा कहाँ जान्छ नि हाम्रो।
थाहै हुँदैन है।
एकदम सर्ट मुभीहरू एकदम उसको एडिट एकदमै राम्रो गर्छ र म साथीकोबाटै इन्सपायर भएको युट्युब बनाउनु चाहिँ।
इन्सपायर है, एक्सपायर त नभयो होइन, मेरो भन्नु त्यही छ।
साथीले भन्दा भन्दा 508 सब्सक्राइबर चाहिँ भयो है, घरि तर माइनस हुन्छ र त फेरि।
त्यसरी हुनु हुँदैन है। पत्तामा पकाउँदा त्यसरी पकाउनुपर्छ हो। पहिला यसलाई टपरी भन्छ, टपरी गाँस्नुपर्छ सट्टै हो। अन्त यता पनि मुचाउनुपर्छ। पाकिसक्यो है, मासु पाकिसक्यो। मासुलाई तान्दा चाहिँ यसरी तान्नुपर्छ फेरि। यो त तातो त हुँदैन ज्यादा कि, तर यसलाई सिधा पार्नु साह्रो पऱ्यो। मासु झिक्नु यहाँ देखाउ न, मासु पाकेको त कसरी चिन्छ भन्नु चाहिँ होइन, यसो गर्दा चाहिँ भित्र रातो हुनु हुँदैन होइन, रातो भयो भने चाहिँ अब मासु पाकेको हुँदैन। र यो चाहिँ हाम्रो सेतो छ कि पाकिसक्यो। मासु पकाउँदा यसरी पकाउनुपर्छ। सहयोगले पनि सिकिराख, कहिले पनि तातो हुँदैन रहेछ पोलेको मासु चाहिँ तातो कि सधैँ फेरि हाल्दा। आज चाहिँ होइन हामी पुरा म्यान भर्सेस वाइल्डको जस्तै खाइदिने हो। पाक्दैछ अन्डा, अब नुन राख्यो भाइ, के स्पाइसी हाल्ने। ल अन्डा कुक भइसक्यो। यो चाहिँ नुन चलाएको मैले, यसरी खनाउनुपर्छ होइन, राम्रो देख्छ नि त। यसो हेर्दा पनि चिडिक्कै देख्यो भने मजा आउँछ खानुमा होइन।
झन् काम गर्ने चाहिँ मैले ठिक ठिक लेख्छु र चाहिँ।
यो तिमीहरूले झन् सेफै परेछ र हुनु पनि सोनादामा अन्त रेन्टमा बसी बसी पढिदिएको अन्त है। यसरी प्याज काट्दा यसरी काट्नु क्या।
काँटै हेर्नुहोस् गोलो गोलो।
अन्डा होइन, पुलिसको डन्ठा भनेको त सबैजनालाई होइन welcome छ। भयो होला निम्बु।
यो चाहिँ निम्बु हाल्दैछ साथीले, लेमन।
हाम्रो अन्डा पाक्दैछ, टाइम लाग्दैछ त।
चटनी हालिदेऊ।
अलिक खुल्लामा गएर खाऊँ कि कहाँ खाऊँ?
खुल्लामा खाउँ न।
उता जाउँ न। यो चाहिँ तपाईँको पाकेको छ मजाले होइन, यो सेतो छ हेर्नुहोस् है।
तातो नभन्नु है।
एक ठाउँ उहाँ राखेको कि
मजाले पाकेको छ है।
अब हामीले पकाएको नपाक्नु। बस गर्नु।
र कतिजना साथीहरूले चाहिँ न्यु इयर चाहिँ मातेर एकदम रम बियरको बर्सातै हुनुपर्छ भनेर के हुनु अब त्यस्तो खालको मेन्टालिटी लाग्छ। तर हामी चाहिँ नमाती नै एकदमै सिम्पल तरिकाले पनि मनाउन सक्छौँ। जे होस् खुसी त त्यो फ्यु सेकेन्डको लागि मनाउनु त हो। पत्तामा हालेको अन्डा पनि पाकिसकेछ। हेर्नुहोस् तपाईँले पत्तामा बनाएको अन्डा आज कसैले बनाउनु मन छ भने तपाईँले बनाउन सक्नुहुन्छ। तेल पनि हाल्नु हुँदैन, आफै यो पत्तामा आफै पाक्छ, डढ्छ पनि, मिठो पनि हुन्छ। अन्डा आइपुग्यो, म पिस गर्दिनँ अब तिमी छौ।
तपाईँले हेर्नु सक्नुहुन्छ अन्डा चाहिँ।
पकाएको त खान सक्दैन त्यत्रो। ल अन्डा निकाल्दैछ है साथीले, मगेश साथीले।
चरा बसेको भएछ है। Happy new year to you होइन।
cake काटौँ।
ल काट काट।
Happy new year.
To you हुँदैन।
Happy new
year to you.
To you हुँदैन happy new year.
Voice of Sungsung subscribe गर्नु होला होइन। ह्याप्पी न्यू इयर सबैलाई। र आज हामी केक
अन्डाको केक है।
केक काटिरहेको छु।
केक
झन् तिमीले खाइदेऊ।
टेस्टी भयो।
झन् तिमीले खाइदेऊ।
खाऊ त, खाऊ त। जनम भाइ खुवाइदेऊ त। अन्डाको टेस्ट त दामी भएछ, मलाई मिठो लाग्यो। र तपाईँले भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
अन्डा चाहिँ यो खास रियल।
फेभरेट मजाको है पत्ताको। त मिठो भएको छ। Again guys happy new year. र हाम्रो पिकनिक चाहिँ आज सक्यो र यहाँनिर मासु र अन्डाले ड्याम्मै भयो र चिप्सहरू त हामीले खानु पनि सकेनौँ। र आजको भिडियो चाहिँ यति नै र बाई। अब तपाईँहरूलाई म नयाँ भिडियो चाहिँ लिएर आउनेछु जनवरी 16 तारिक। त्योभन्दा अगाडि पनि आयो भने आउँछ होला, तर जनवरी 16 तारिक चाहिँ स्पेसली नै छ है।